हजुरहरूले अहिलेसम्म हाम्रो युट्युब च्यानल सब्सक्राइब नगर्नु भएको भए प्लिज सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धादिङको सिम्लेमा माइक्रोबस दुर्घटना, एकको मृत्यु, गाडीमा आगजनी भएको छ। बाँकी समाचार पनिसबाट।
धादिङको पृथ्वी राजमार्ग खण्डको सिम्लेमा माइक्रोबस दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ भने बस जलेको छ। भैरहवाबाट काठमाडौँ जाँदै गरेको लु १ ज २६७४ नम्बरको माइक्रोबसले ठक्कर दिँदा सडक किनारमा हिँडेका एक जनाको घटनास्थलमै मृत्यु भएको छ भने दुईजना गम्भीर घाइते भएको प्रहरीले बताएको छ। द्रुत गतिमा आएको उक्त माइक्रोबसले विपरीत साइडको सडक पेटीमा हिँडिरहेका बन्दना परियार, गंगा थापा र सुषमा थापालाई ठक्कर दिँदा दुर्घटना भएको थियो। बन्दना परियारको घटनास्थलमै मृत्यु भएको थियो भने दुईजना घाइते भएका थिए। दुर्घटना भएको केही मिनेटमै उक्त माइक्रोबसमा आगो लागेको थियो। आक्रोसित स्थानीयले आगो लगाइदिएको वा आफै आगो लागेको यकिन हुन सकेको छैन। गाडी पूर्ण रूपमा जलेको छ। दुर्घटना हुँदा बसभित्रका 13 जना यात्रुहरू समेत घाइते भएका प्रहरीले जनाएको छ।
हजुरहरूले अहिलेसम्म हाम्रो युट्युब च्यानल सब्सक्राइब नगर्नु भएको भए प्लिज सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धादिङको सिम्लेमा माइक्रोबस दुर्घटना, एकको मृत्यु, गाडीमा आगजनी भएको छ। बाँकी समाचार पनिसबाट।
धादिङको पृथ्वी राजमार्ग खण्डको सिम्लेमा माइक्रोबस दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ भने बस जलेको छ। भैरहवाबाट काठमाडौँ जाँदै गरेको लु १ ज २६७४ नम्बरको माइक्रोबसले ठक्कर दिँदा सडक किनारमा हिँडेका एक जनाको घटनास्थलमै मृत्यु भएको छ भने दुईजना गम्भीर घाइते भएको प्रहरीले बताएको छ। द्रुत गतिमा आएको उक्त माइक्रोबसले विपरीत साइडको सडक पेटीमा हिँडिरहेका बन्दना परियार, गंगा थापा र सुषमा थापालाई ठक्कर दिँदा दुर्घटना भएको थियो। बन्दना परियारको घटनास्थलमै मृत्यु भएको थियो भने दुईजना घाइते भएका थिए। दुर्घटना भएको केही मिनेटमै उक्त माइक्रोबसमा आगो लागेको थियो। आक्रोसित स्थानीयले आगो लगाइदिएको वा आफै आगो लागेको यकिन हुन सकेको छैन। गाडी पूर्ण रूपमा जलेको छ। दुर्घटना हुँदा बसभित्रका 13 जना यात्रुहरू समेत घाइते भएका प्रहरीले जनाएको छ।